नमस्कार, नेपालभ्युज.कमको न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हाइलाइट्स। एमसीसी अनुमोदनको विषयमा सत्ता गठबन्धनमा खटपट, निर्णायक वार्ता चलिरहँदा कांग्रेसका नेताहरू एमालेसँग सघन छलफलमा। आफूहरूको जोड गठबन्धन बचाउनेमा भएको माओवादी अध्यक्ष प्रचण्डको दावी। देउवाले वैकल्पिक सत्ता गठबन्धन बनाउने देखेपछि सरकारको समर्थन भने फिर्ता नलिने माओवादीको भनाई। 2300 विद्यालयमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने सरकारको तयारी। विद्यालयको शैक्षिक गुणस्तर खस्किन नदिन भन्दै 18,000 शिक्षकको नयाँ दरबन्दी ल्याइँदै। र शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लबले मनाङ मर्स्याङदीलाई हरायो। न्यू रोड एनआरटीले संकटलाई 1-0ले पराजित गर्यो। एमसीसी अनुमोदनका लागि सत्ता गठबन्धनबीच निर्णायक वार्ता चलिरहेको बेलामा कांग्रेसका नेताहरूले एमालेसँग छलफलमा जुटेका छन्। माओवादी र एकीकृत समाजवादीले गत शनिबार भएको समझदारी विपरीत एमसीसीको पक्षमा मतदान गर्ने निर्णय लिएपछि आक्रोशित बनेको सरकारको नेतृत्व लिएको कांग्रेसले एमालेसँग वार्ता गर्न थालेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले वैकल्पिक गठबन्धन निर्माणका लागि समेत कसरत थाल्नु भएको छ। उहाँले पार्टीका केही नेतालाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न पठाउनु भएको छ। देउवाले वैकल्पिक सत्ता गठबन्धनको बाटो लिएपछि माओवादीले सरकारबाट अलग भए पनि सरकारको समर्थन भने फिर्ता नलिने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालबीच भेटवार्ता भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विषयमा सत्तारूढ गठबन्धनका दलबीच सहमति नजुटिरहेको बेलामा रिजाल विपक्षी दलका नेता ओलीलाई भेट्न बालकोट पुग्नु भएको हो। एमसीसी संसद अवरोध लगायतका विषयमा छलफल गर्न रिजाल ओली निवासमा पुग्नु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको जोड सत्ता गठबन्धन बचाउनेमा भएको जिकिर गर्नु भएको छ। कांग्रेस, माओवादी र एकीकृत समाजवादीका तीन दलको छलफलपछि संचारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई कसरी निकास दिने भनेर छलफल भएको बताउनुभयो। हामी तीन दलका एकमत बनाउने भनेर नलागेको र पाँच दललाई कसरी बचाउने र एमसीसीलाई कसरी निकास दिने भन्नेमा छलफलमा जुटेको उहाँको दावी थियो।
होइन, हामी त अब आज 5 बजे मिटिङ छ संयन्त्रको, त्यही बैठकको तयारीको बारेमा छलफल गरे हो। होइन, हामी तीन दललाई एकमत बनाउने भनेर त्यसरी लागेकै छैन। पाँचै दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमै छ। अब यो आज 5 दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड, एउटा निकास निकाल्नेतिरै छ हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमै छ।
सरकारले 2300 विद्यालयमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तरका लागि 2300 विद्यालयमा आईसीटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। शिक्षा पत्रकार समूहले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 3 वर्षभित्र देशभरमा सबै विद्यालयमा ल्याब स्थापना गर्ने सरकारको योजना रहेको सुनाउनुभयो। मन्त्री पौडेलले सार्वजनिक विद्यालयको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत भएको उहाँको भनाइ थियो। मन्त्री पौडेलले सार्वजनिक विद्यालयमा शैक्षिक गुणस्तर सरकार सचेत रहेको बताउँदै 18,000 नयाँ शिक्षकको दरबन्दी व्यवस्था गर्ने बताउनुभयो।
झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसिटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14वटा जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्। अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आइसिटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने।
नेपाली कांग्रेसको संक्षिप्त इतिहास नामक पुस्तक सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको बीचमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तकको विमोचन गर्नुभएको हो। पुस्तकमा कांग्रेसको इतिहास र 2007 सालमा राणा विरोधी आन्दोलनलाई सफलता दिलाउन सहयोग गरेका व्यक्तित्वबारे चर्चा गरिएको छ।
राष्ट्रको पक्षमा बोल्ने हो, भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ? त्यस कारण चाहिँ हामीले हिम्मत गर्नुपर्छ। यो पार्टीलाई अझ मैले भने यो किताबले साँच्चीकै नेपाली काङ्ग्रेसलाई चाहिँ मद्दत गर्नेछ, घर घर पुर्याउनु पर्यो।
यसमा अर्जुनजीलाई पनि भयो यस्तो आफ्नो डिस्कसन भन्ने पनि पर्नु त राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ।
लेखक केसीले पुस्तकभित्र आफूले 26-27 वर्ष यता स्वदेश तथा विदेशमा नेपाली कांग्रेसबारे उठाइएका खुलदुलीलाई समेट्ने प्रयत्न गरेको जानकारी दिनुभयो।
म केन्द्रीय कार्य समितिको सदस्य भएको 26-27 वर्ष भयो। यो बिचमा म जहाँ जहाँ जुन जुन प्रशिक्षण कार्यक्रम र साथीभाइहरूसँग देश विदेशमा कार्यक्रममा सहभागी हुन्थेँ, त्यहाँ नेपाली कङ्ग्रेसको बारेमा, यसका इतिहासका बारेमा विभिन्न पक्षहरूको जो प्रश्न हुन्थ्यो, जिज्ञासा राखेर सोध्ने काम गर्थे। त्यही जिज्ञासाहरूलाई उत्तर मैले जे दिन्थेँ त्यसलाई साधारण नोट बनाउँदै मैले राख्दै गएको थिएँ र यो मेरो झन्डै 20, 22, 25 वर्षकै प्रयत्न हो। यसमा चाहिँ नि नेपाली कङ्ग्रेसको माथि उठ्ने विभिन्न खालको प्रश्नहरू, उठ्ने गरेका प्रश्नहरूलाई चाहिँ नि कार्यकर्ता लेभलमा एउटा प्रशिक्षणको रूपबाट त्यो यथार्थता र वास्तविकता चाहिँ नि पुगोस् भन्ने पहिलो मेरो प्रयास हो।
शहीद स्मारक डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले मनाङ मर्स्याङदी क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा बिहिबार भएको खेलमा एपीएफले मनाङलाई 3-1 गोलले हराएको हो। पहिलो हाफमा 1 गोल गरेको बराबरीमा सकिएको खेलको दोस्रो हाफमा एपीएफले 2 गोल गर्यो। मनाङका लागि अन्जन विश्वले गोल गरेर मनाङलाई अग्रता दिलाए पनि क्लबलाई हार्न बाध्य भयो। एपीएफका लागि असिम लामा, मणि लामा, नवीन लामाले 1-1 गोल गरेका थिए। आजको जितसँगै एपीएफ रेलिगेसनमा पर्ने सम्भावनाबाट सकिएको छ। एपीएफ को 14 अङ्क छ, मनाङ 20 अङ्कसहित दोस्रो स्थानमा छ। आजै एन्फा कम्प्लेक्स सातबाटोमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीले संकटलाई 1-0 गोलले हराएको छ। उसका लागि स्टेफिनले गोल गरेका थिए। अन्तमा समाचारका हाइलाइट्स पुनः एकपटक। एमसीसी अनुमोदनको विषयमा सत्ता गठबन्धनमा खटपट, निर्णायक वार्ता चलिरहँदा कांग्रेसका नेताहरू एमालेसँग सघन छलफलमा। आफूहरूको जोड गठबन्धन बचाउनेमा भएको माओवादी अध्यक्ष प्रचण्डको दावी। देउबाले वैकल्पिक सत्ता गठबन्धन बनाउने देखेपछि सरकारको समर्थन भने फिर्ता नलिने माओवादीको भनाई। 2300 विद्यालयमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने सरकारको तयारी। विद्यालयको शैक्षिक गुणस्तर खस्किन नदिन भन्दै 18,000 शिक्षकको नयाँ दरबन्दी ल्याइँदै। र शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लबले मनाङ मर्स्याङदीलाई हरायो। न्यू रोड एनआरटीले संकटलाई 1-0ले पराजित गर्यो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।